मेरो प्रश्न अथवा मेरो भनाइ के छ भने अहिले नेपालमा तपाईहरुले जे देख्नुहुन्छ, सरकारको नेतृत्वमा काङ्ग्रेस र एमाले पार्टीको गठबन्धन छ, एमालेको नेतृत्वमा सरकार छ। हामी हेर्दा संख्यात्मक ढंगले हामी प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा छौं। कानुनी दृष्टिले, संविधानको व्यवस्थाको दृष्टिकोणले हामी प्रतिपक्ष नै हो, काङ्ग्रेस एमाले सत्ता पक्ष हो। तर यदि तपाई पत्रकार साथीहरूले गहिरो गरी विचार गर्नुभयो भने मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। तपाईहरुले यो कुरालाई विचार गर्नुभयो गहिरो गरी भने माओवादी केन्द्रले विशुद्ध प्रतिपक्ष भनेर संसदीय परम्परा अनुसारको प्रतिपक्षको मात्रै भूमिका खेल्दा यो संविधानै नबच्ने खतरा छ। तपाईहरुले यो कुरा विचार गर्नुभएको छ। हो हल्ला चलेपछि त तपाईहरु पनि हो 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 माओवादी यस्तो भनेर भन्न तपाईहरुलाई सजिलो लाग्छ। तर यथार्थ के हो भने जति बेला नेकपाको 2/3 बहुमतको आफ्नै सरकार थियो, म त्यो पार्टीको अध्यक्ष पनि थिएँ दुईटा अध्यक्ष मध्ये, तर एउटा अध्यक्ष र प्रधानमन्त्रीले सदन विघटन गरेर संविधानमाथि नै घात गर्न खोज्दा हामी सत्तामा छौँ भन्न र सुख पाइएन हामी। तपाईहरुले यो कुरालाई यो रूपमा हेर्नु भएको छ। मैले सडकमा जान पर्यो आफ्नै सरकारका विरुद्ध, विद्रोहीका रूपमा, विपक्षीका रूपमा, प्रतिपक्षका रूपमा आन्दोलनमा जान पर्यो र त्यो आन्दोलनद्वारा संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। यस्तो सामान्य संसदीय व्यवस्थामा हुन्छ त यस्तो? तपाई हामीले बुझ्ने गरेको संसदभित्रको सत्ता पक्ष र प्रतिपक्षको सम्बन्धको दृष्टिकोणले हेर्ने हो भने यस्तो हुँदैन। नेपालमा भयो, नेपालमा हुनुपर्ने बाध्यता आइलाग्यो। म सरकारको नेतृत्व गर्ने पार्टी, मेरै सरकारको नेतृत्वले संसदका विरुद्ध, संविधानका विरुद्ध घात गरेपछि त्यसको रक्षाको निम्ति सडकमा गएर लाखौं जनतालाई ल्याएर आन्दोलन गर्नुपर्ने र अनि संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। तपाईहरु यो कुरा हेर्नुभयो भने अहिलेको कुरा तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। म बडो गम्भीरताको साथ भनिराखेको छु यो कुरा। र अहिले पनि काङ्ग्रेस एमालेको बहुमत झन्डै 2/3 सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ। तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। तपाईहरुले परम्परागत आँखाले चलन चल्तीको तरिकाले मात्रै हेर्नुभयो भने के गरे होला भन्न पनि सकिन्छ। तर मेरो कुरा के छ भने म यहाँ तपाईहरुलाई यो पनि फेरि अलि प्रश्न गर्न चाहन्छु। पहिला सरकार त 72मा संविधान बनेपछि त सरकार बन्दै आए, तर कुनै पनि सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वय परिषदको बैठक राख्ने चासो देखाएन। पार्टी त ठुल्ठुला भए संख्या हेर्दा त, तर यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारीको दृष्टिले हेर्दा त्यो ठुलो संख्या भएका पार्टीहरू कहिले पनि जिम्मेवार भएर प्रस्तुत भएनन्। मैले तेस्रो पटक चाहिँ प्रधानमन्त्री हुँदा संविधान बनिसकेपछिको मैले पहिलोचोटि त्यो परिषदको बैठक राखेर सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय गर्ने कामको सुरुवात गरेँ। तपाईहरुलाई थाहा छ, सङ्घीय निजामती ऐन बन्नै पर्यो यदि प्रदेशलाई बलियो बनाउने, स्थानीय तहलाई पनि, स्थानीय सरकारहरूलाई पनि प्रभावकारी र परिणाममुखी बनाउने हो भने सङ्घीय निजामती ऐन अपरिहार्य छ भनेर कुरा उठेको कहिलेदेखि हो तपाईहरुले हिसाब गर्नु भएको छ? 72मा संविधान बनेदेखि नै त्यो ऐन नभएसम्म कर्मचारीको समायोजन, प्रहरी समायोजन, अन्य तमाम मुद्दाहरू त्यहाँ केन्द्रित छन्। तर कसैले पनि संघीय निजामती ऐन बनाउने कुरामा चासो दिएनन्। ठुल्ठुला पार्टीहरू दुई तिहाई भए भन्नेहरूले पनि मैले सरकार भएको बेलामा संघीय निजामती ऐन अनिवार्य छ भनेर धेरै मेहनत गरेर संघीय निजामती ऐन बनेको छ र अहिले त्यो सदनमा छ। मैले नै लगेर दर्ता गरेको हो सदनमा। शिक्षाको समस्या तपाईहरुलाई थाहा छ, लाखौं शिक्षकहरू सडकमा गए, शिक्षकहरूसँग सम्झौता भयो त्यति बेला। अनि विद्यालय शिक्षा ऐन बनाउने कुरा पनि धेरै वर्षदेखि लट्किएको कुरालाई मेरै नेतृत्वको सरकारको बेलामा त्यो चाहिँ विद्यालय शिक्षा विधेयक पनि लगेर दर्ता गरिएको छ र अहिले असार 15 गतेसम्म त्यो चाहिँ विधेयक चाहिँ पारित हुनुपर्छ भनेर शिक्षकहरूसँग सम्झौता भएको छ। त्यो सम्झौता पहिला गरेको मैले हो। जति बेला लाखौं शिक्षकहरू माइतीघर मण्डलामा जम्मा भएका थिए त्यति बेला म विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक त्यति बेला प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई जसरी पनि शिक्षकहरूका जायज माग पुरा गर्नुपर्छ र त्यो अनुसारको ऐन बनाउने प्रक्रिया बढाउनुपर्छ भनेपछि सम्झौता भएको थियो। अहिले 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या संघीय निजामती ऐन पनि जो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदिए हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नु भएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि। तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बीचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ। तपाईँहरूलाई यो कुरा हो जस्तो लाग्छ लाग्दैन, तपाईँहरू विचार गर्नुहोस्। हामी तराई मधेसमा जनतासँग एउटा अभियानमा थियौँ, तर काठमाडौँमा ल आजै चाहिँ नारायणहिटी छिर्ने रे भोलि नै छिर्ने रे भने जस्ता हो हल्ला, र त्यहाँ मान्छेहरू अलिकति सरकारसँग असन्तुष्ट मान्छेहरू पनि जोडिन थालेपछि हामीले ठान्यौँ हाम्रो जिम्मेवारी छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने। त्यहाँ सरकारले गर्ला कि सत्ता पक्षले गर्ला कि भनेर हेरेर बस्ने हाम्रो भूमिका होइन, हाम्रो जिम्मेवारी होइन। किनकि यो परिवर्तनको वाहक गोरुगाडावाला सिद्धान्तको त वाहक होइनन्, उनीहरू त मौका पाए कि त यसलाई चाहिँ फाल्न चाहिरहेका छन् भने हामीले सोच्यौँ कि यो हाम्रो जिम्मेवारी हो भनेर त्यसलाई रोकेर आएर चैत्र 15 गतेको विरोध प्रदर्शन सभा तपाईँहरूले देख्नुभयो, बढी भन्न परेन। यो भूमिका मैले खेलेको सत्ता पक्षको भूमिका ठान्नुहुन्छ कि प्रतिपक्षको? सङ्ख्याले त हामी प्रतिपक्ष नै हो, तर इतिहासको विरासत र जिम्मेवारीको दृष्टिकोणले हामीले एकैसाथ सत्ता पक्षको नि भूमिका खेल्नुपर्ने, प्रतिपक्ष नै भूमिका खेल्नुपर्ने बडो विचित्रको स्थिति नेपालको राजनीतिमा छ। तपाईँले यो कुरालाई यो रूपमा हेर्नुभयो भने प्रचण्डले अहिले चालेको कदम धेरै गम्भीर रहेछ, धेरै जिम्मेवारीपूर्ण रहेछ, देशलाई दुर्घटनाबाट बचाउने उद्देश्यद्वारा प्रेरित छ भनेर बुझ्न तपाईँहरूलाई गाह्रो पर्दैन। तर तपाईँहरू त्यसरी हेर्नु भएन, बाजारू तरिकाले बजारमा ल प्रचण्ड झुक्यो भनेको कुरालाई हो हो भनेर तपाईँहरू पनि हामा चाहिँ गर्नुभयो भने यो कुराको गहिराई कता हो भन्ने कुरा बुझ्न सकिँदैन।
त्यसकारण मैले एउटा कुरा चाहिँ सत्ता पक्ष र प्रतिपक्षको नेपाली राजनीतिको विशिष्टतालाई भन्न चाहे। आज म चितवनमा तपाईँ पत्रकार साथीहरूसँग मेरो आफ्नै घरमा भेटेर म यो कुरालाई अलि गम्भीर रूपले तपाईहरुलाई राख्न चाहेको छु। मलाई आशा छ तपाईहरुले इमान्दारिता साथ यो विषयको गहिराईलाई बुझ्नुहुनेछ र जनतालाई त्यही अनुसार सूचित गर्नुहुनेछ भनेर भन्न चाहन्छु। पहिलो। दोस्रो कुरो, अहिले सदन अवरुद्ध थियो, हामीले चाहिँ गृहमन्त्रीको राजीनामा माग गरेका थियौं, हामी कडै ढंगले प्रस्तुत भएका पनि थियौं र राजीनामाको कुरा मोरल कुरा हो भन्ने कुरा पनि हामीलाई थाहा थियो। तर अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो, यो अन्तर्विरोधको परिस्थिति थाहा नपाउनुको परिणाम पनि हो। यथार्थ कुरा के हो त भने विगतमा पनि र अहिले पनि हामीले यी ऐनहरू, यदि सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टीआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरू प्रति म जिम्मेवार भएर सोच्ने, यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ। बजेटको पनि कुरा हो, फेरि जनताप्रति जिम्मेवार भएर सोच्ने कि जेसुकै होस् जनता, हामी विरोधी प्रतिपक्ष हो लडिराख्ने मात्रै भनेर सोच्ने भन्ने कुरा पनि छ। माओवादी केन्द्र र प्रचण्डले जनताप्रति पनि जिम्मेवार भएर सोच्दा मानिसहरूलाई टाउको किन दुख्न पर्यो? आखिर बजेट सधैँ आउने कुरा होइन, आएको छ। हामी त्यति बेला प्रतिपक्ष सबै रासोपा समेत भएर हामीले बजेट त ल्याउन दिनुपर्छ। मैले नै मेरै अध्यक्षतामा बसेको बैठकबाट सबै प्रतिपक्षीहरूले हामी गैर जिम्मेवार चाहिँ हुन हुँदैन, राष्ट्रप्रति र जनताप्रति हाम्रो जिम्मेवारी ठुलो छ। सरकारमा को छन्, कति बेला को आउँछन् त्यो अलग कुरा हो, तर राष्ट्रप्रतिको र जनताप्रतिको जिम्मेवारीको कारणले हामीले चाहिँ बजेट पनि रोक्ने गरिकन सदन अवरुद्ध गर्न हुँदैन भन्नेमा सबैलाई सहमत गराएपछि 15 गते तपाईहरुले देख्नुभयो आर्थिक सर्वेक्षण पनि र बजेट वक्तव्य पनि सहज ढंगले आउने वातावरण दिइयो। यो कुरा तपाईहरुले स्मरण गर्नुभएको छ। माओवादी केन्द्रको अध्यक्ष प्रचण्डकै नेतृत्वमा रासोपा समेत अरू सबै प्रतिपक्षहरू एकै ठाउँमा बसेर अवरुद्ध भएको सदन बजेट ल्याउनको लागि खुलाएको हो भन्ने कुरा सम्झिनु भयो भने अहिले हो हल्ला गरेर यही हो मौका प्रचण्डलाई र माओवादीलाई गाली गर्ने भने जस्तो गरी आएको कुरा त आधा जवाफ त त्यही छ नि, पहिले पनि त हामीले खोलेकै हो भने अहिले यी महत्त्वपूर्ण ऐनहरू अगाडि आउँदैछन्, तिनीहरू ल्याउनको लागि एक महिनाको समय हामीले दिएर खोल्न किन नहुने? तपाईँ पत्रकार साथीहरूले यो विषयलाई यसरी किन नहेर्ने? एक दिनको लागि त हामी सबै सहमत भएर खोलेकै हो, अब हामीले 30 दिन खोले हुनाले जहाज डुब्ने हो त? अनि ऐन ल्याउनको लागि वातावरण बनाउन खोज्दाखेरि चाहिँ बिग्रिने हो त भन्दा बिल्कुल होइन। त्यसकारण माओवादी केन्द्र अरू जस्तो गणतन्त्रप्रति पनि जिम्मेवारी नभएको भए, जेसुकै होस् भन्ने भएको भए, समावेशी समानुपातिक प्रति पनि जिम्मेवारी नभएको भए त तपाईहरुले भने जस्तो अब जे होला होला भनेर आँखा चिम्लेर लड्ने मात्रै कुरा गर्ने हुन्थ्यो।
जस्तै अब एक महिनाभित्र चाहिँ सरकारले गरेन भने के हुन्छ र अहिले जुन तपाईँको चाहिँ रासोपाले
त्यहाँ मैले पहिला सक्छु, मैले दोस्रो कुरो पनि मैले सकेँ कुरा भन्नु हो। त्यताबाट पनि तपाईहरुले हेर्न जरुरी छ, जनतालाई त्यो कुरा बुझाउन जरुरी छ। त्यसरी बुझायो भने यो त खुलिसकेको थियो सदन त, र तेस्रो कुरा के हो भने रासोपा बारे मलाई अहिले केही भन्नु छैन। रासोपा या बालेन या हर्कको बारेमा मैले के सोध्छु भन्ने कुरा मैले पटक पटक सदनको रोस्टमबाट बोलेको छु, दुनियाँलाई थाहा छ। बाहिर पब्लिकमा पनि जनतामा बोलेको छु, दुनियाँलाई थाहा छ। अहिले म रासोपालाई पनि सँगै जानुपर्छ भन्नेमा त्यो दिन पनि अस्ति जुन दिन हामीले अब चाहिँ सरकारको प्रतिबद्धता छानबिनको बारेमा, अध्ययन छानबिनको बारेमा र समिति बनाउने बारेमा आएपछि अब ऐन निर्माणलाई प्राथमिकता दिनुपर्छ भन्ने बेलामा कुरा त पुरै मिलेको थिएन, तर सहमति र समझदारी हाम्रो के हो भने त्यसो भए पनि हामी फेरि अर्को बिन्दुमा गएर त एक ठाउँ हुनै पर्छ। त्यसकारण एकले अर्कालाई आक्षेप लगाउने ढङ्गले होइन, आफ्नो ठाउँमा बसेर जिम्मेवारीपूर्वकै बोल्नुपर्छ है भनेर उठ्या हो त्यो। त्यहाँ कुनै विवाद भएर रातो पिरो भएर तिमीहरूले छोड्न खोज्यौ भन्ने पनि रासोपाको थिएन। हामीले रासोपालाई तपाईँहरू जसरी नै आउनुहोस् भनेर दबाब दिने कुरा पनि थिएन, आफ्नो आफ्नो कुरा हो। किनभने उहाँहरूको चाहिँ पृष्ठभूमि, उहाँहरूको परिस्थिति अर्कै छ। माओवादी केन्द्र त्यो ढङ्गले चल्न सक्ने स्थिति छैन। चल्यो भने देश बिग्रिन्छ, चल्यो भने संविधान दुर्घटनामा जाने खतरा आउँछ। माओवादी पनि त्यसै गर्यो भने उहाँहरू गरेर त्यो हुँदैन, फेरि उहाँहरू गरेर सबै बर्बाद हुन्छ भन्ने होइन। त्यसकारण रासोपासँग अहिले बिहान मात्रै पनि मैले नेताहरूसँग कुरा गरिरहेको छु, रासोपासँग त्यस्तो धेरै तिक्तता हाम्रो बिचमा छैन। कारण हामीले एउटा जिम्मेवारीको साथ गरेको हुनाले तपाईँले सोध्नुभयो नि भएन भने के गर्ने, भएन भने आन्दोलन। हामी त किनभने शिक्षा ऐन बन्यो, सङ्घीय निजामती ऐन, आज सङ्घीय निजामती ऐन आउँदैछ। आजकै कार्यसूची सायद तपाईँहरूले थाहा पाइसक्नुभयो होला सदनको कार्यसूचीमा। मेरो रुचि र मेरो जिम्मेवारी र चासो त त्यहाँ पनि छ नि। त्यसकारण यो अलि गम्भीर र जिम्मेवारीको कुरा छ र यसलाई त्यही रूपले बुझिएन भने मान्छे भ्रमित हुने खतरा छ। यदि भएन सरकारले अध्ययन र छानबिन गर्ने, आवश्यक नियम कानुन बनाउने, छानबिन समिति बनाउने भनेर जो कमिटमेन्ट पार्लियामेन्टमा गरेको छ त्यो गरेन भने हामी फेरि पनि त्यसैमा टेकेर अगाडि जाने ठाउँ त छ। कारण हामीले समर्पण गर्यो भने जस्तो हो हल्ला गर्न खोजिया छ, त्यो बिल्कुल झुटो र गलत छ। र तपाईँ पत्रकार साथीहरूले आजको यो पत्रकार भेटघाटपछि मलाई विश्वास छ तपाईँहरूले क्लियर गर्नुहुनेछ। अब चाहिँ भएन भने हामी सबै एकै ठाउँमा हुन सक्छौँ भन्ने कुरा पनि छँदैछ। अर्को कुरा तपाईँहरूले राख्नुभयो, यहाँ सोधेको म सबै सकिदिन्छु अनि त्यसपछि तपाईँहरू राख्नुहोला। पार्टीभित्रको कुरा, पार्टीभित्र बेला बेलामा विवाद छलफल हुने कुरा स्वाभाविक कुरा हो, हरेक पार्टीभित्र छ, माओवादीभित्र पनि हुँदै आएको छ। मैले अघि नै भने 64को निर्वाचनमा जनमतलाई हामीले रक्षा गर्न सकेनौँ, पार्टीको युनिटीलाई रक्षा गर्न सकेनौँ भन्ने कुरा मैले भनि नै सकेको छु। तर अहिले पार्टीमा जे जस्तो भनेर प्रचार भइरहेको छ त्यस्तो स्थिति पार्टीमा होइन। तपाईहरुलाई मैले लामो व्याख्या नगरिकन भन्ने प्रभाकर अथवा जनार्दनलाई पार्टी छोड मैले कहिले नै भनेको छैन। छोड भने भए त चिज अर्कै भइसक्थ्यो। मैले त बरु जनार्दनले उठाएका विषयको बारे पनि सिङ्गो पार्टीलाई जानकारी दिन तपाईहरुलाई थाहा छ, झन्डै 1.5 महिना लगाएर परामर्श बैठक भनेर सातै प्रदेशमा पुगे मैले। छोड भने भए त चाहिँ चिज अर्कै हुन्थ्यो नि। झन् पार्टीलाई युनिफाइड गर्नको लागि नै परामर्श बैठक गरियो, कार्यालय स्थायी समितिका बैठक भए, केन्द्रीय समितिको बैठक भयो, केन्द्रीय समितिमा सर्वसम्मत जनार्दनको समेत सहमतिले निर्णय गरिया छ। त्यसकारण यो कुरा कि मैले छोड भन्यो भन्ने कुरा नै सत्य होइन। बरु पार्टीभित्रका विवादहरूलाई सकारात्मक ढङ्गले लोकतान्त्रिक तरिकाले हल गर्नको लागि अत्यन्त धेरै मेहनत गरेर केन्द्रीय समितिको बैठकसम्म आउँदा सबै साथीहरूको सर्वसम्मत निर्णयद्वारा चाहिँ अगाडि जाने पार्टी माओवादी केन्द्र हो, अहिले प्रचण्ड हो। मैले धेरै ठाउँमा भनेको छु, पार्टीभित्र बेला बेलामा साथीहरूलाई विभिन्न खालका लाग्छन्। 64मा प्रचण्डको नेतृत्वमा जो निर्वाचन भयो त्यसमा अत्यधिक मत आएपछि केही साथीहरूलाई लाग्यो प्रचण्डले ल्याएर कहाँ ल्याएर डुबायो, जित्ने रहेछौँ, क्रान्ति नै जितिन्थ्यो भन्ने लाग्यो।
होइन बाबा, त्यस्तो स्थिति होइन देशको पनि दुनियाँको पनि। हामी युद्धैबाट पुरै कब्जा गर्न अगाडि बढेको भए हाम्रो स्थिति पनि पेरुको जस्तो हुन सक्थ्यो, श्रीलङ्काको जस्तो हुन सक्थ्यो, फिलिपिन्सको जस्तो हुन सक्थ्यो, टर्कीको जस्तो हुन सक्थ्यो। मैले साथीहरूलाई सम्झाउने धेरै कोसिस गरेँ। त्यसकारण यो बाटो नै सबभन्दा सही बाटो छ अहिले हाम्रो पार्टी र आन्दोलनको रक्षा गर्ने र यो पार्टी र आन्दोलनबाट देशमा राजनीतिक परिवर्तन ल्याउने मौका हामीलाई प्राप्त छ। यो अवसर हामीले गुम्न दिन हुँदैन भनेर जोड गरेर अनि 12 बुँदे हुँदै शान्ति सम्झौता हुँदै संविधान सभामा आएको तपाईहरुलाई थाहा छ। तर साथीहरूलाई त्यत्रो धेरै मत आएपछि यत्रो जनमत र हाम्रो काठमाडौँ नै कब्जा गर्न सकिन्थ्यो भने जस्तो लाग्यो त मैले गर्ने के, केहीलाई लाग्यो। त्यसो भएपछि फुटेर गएर क्रान्ति गरेर देखाइदिन्छन् भने अब देखाउने भए देखाउने। मैले त एउटा कुरा के हो भने त्यसो भन्दा पनि मैले उनीहरूलाई कारवाही चाहिँ गरिनँ। तपाईँ कोही नेता हेर्नुहुन्छ, पार्टी लिडरसिप हेर्नुहुन्छ भने माओवादी केन्द्रकै लिडरसिप हो। किरणजीहरू, विप्लवजीहरू, बाबुरामजीहरू चाहिँ मलाई कहिल्यै मैले कारवाही चाहिँ गरेको छैन, पार्टीबाट निकाले यिनीहरू चाहिँ पार्टी विरोधी भए भनेर। उहाँहरू नै छोडेर जानुभएको छ, छोडेर गएछ छोडेर जानुभयो, उहाँ यहीँ हामीसँगै हुनुहुन्छ भन्न त मिलेन। त्यसो भएको हुनाले गएपछि त गएको रूपमा डिल गर्न परि नै हाल्यो, नत्र मैले अनुशासनको डन्डा लगाएर चाहिँ मान्छेलाई आतंकित बनाउने काम चाहिँ गरेको छैन। झन् अहिले त त्यसो गर्नुपर्ने कुनै वैचारिक कारण पनि छैन। त्यसकारण यो चाहिँ हट भन्यो इत्यादि भन्ने कुरा यी बेकारका कुरा हुन्, त्यस्तो केही छैन। अब अन्तिम कुरा भनेर अब फेरि तपाईँहरूको केही छ भने म त्यहाँ आउँला। अन्तिम के हो भने अहिले मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा गरेका कामहरू तपाईँहरूलाई थाहा छ राम्रोसँग, चाहे त्यो सुशासनको पक्षको कुरा हो, चाहे सामाजिक न्यायको पक्षको कुरा हो, चाहे आर्थिक समृद्धिसँग सम्बन्धित विषयहरू हुन्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने कुरा हो, सबैमा सकारात्मक ढङ्गले र रचनात्मक ढङ्गले केही राम्रा काम हुन थालेका थिए। सुशासन भ्रष्टाचारीलाई मनपर्ने कुरा थिएन, दलालहरूलाई मनपर्ने कुरा थिएन, उनीहरूले षड्यन्त्र सुरु गरे आदि इत्यादि। त्यसपछि हामी जनताको बीचमा गयौँ। केन्द्रीय समितिबाट आत्मसमीक्षासहित हामी अलि बढी हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध हाम्रो कमजोर भयो, त्यो कारणले पनि परिस्थिति जटिल बन्या छ भन्ने निष्कर्ष निकालेपछि आत्मसमीक्षासहित तपाईँहरूले देख्नुभयो तराई मधेस या मध्य पहाडी या उपत्यकामा जो अभियान अहिले पनि चलिरहेको छ, यो अभियान अन्तर्गत या सरकारले गरेका सकारात्मक पहल र अभियानमा जनतासँग जोडिने क्रमबाट माओवादी केन्द्रको इमेज चाहिँ अहिले धेरै माथि आउँदै गयो। सायद तपाईँहरूले पनि त्यो महसुस गर्नुभयो, अहिले तपाईँका प्रश्नमा पनि झल्किन्छ त्यो कुरा। र लिडरसिपको क्रेज भन्नुहुन्छ भने प्रचण्डको क्रेज मैले 64को जस्तो देखाएको थिएँ, अहिले म त्यस्तै देख्छु फिल्डमा जाँदा। तराई मधेसमा लाखौँ मान्छेसँग हाम्रो प्रत्यक्ष परोक्ष सम्पर्क भयो। मानिसहरू, युवाहरू, वृद्ध वृद्धाहरू, बाल बच्चाहरू सबै पनि माओवादीतिर र प्रचण्डतिर यसरी केन्द्रित हुन थाल्यो। यो देखेर दलालहरू, नोकरशाहहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरूलाई बेचैन भइरहेको थियो क्या। यो विचित्र फेरि माओवादी त रिभाइभ हुन थाल्यो, फेरि बलियो भएर आउने भयो भन्ने लागेपछि कहाँनिर हान्ने भनेर षड्यन्त्र यति धेरै हुने गरेछ। अब तपाईँहरूले इमान्दारिता साथ हेरिदिनु भयो भने चाहिँ देख्नुहुनेछ तपाईँहरूले। सेरा दरबार उठाएर हुन्छ कि त्यो गोरु बेचेको नि साइनो नभएको ठाउँमा ल्याएर प्रचण्ड जोडेर 12 वर्ष अगाडि पार्टी छोडेको मान्छेसँगको कुराबाट ल्याउन सकिन्छ कि भनेर त्यहाँ कोसिस गर्यो। क्यान्टोनमेन्ट जहाँ मेरो कुनै रिलेसनै छैन, गिरिजा बाबु हुँदाखेरि उतिखेरै फर्चुएट भइसकेको क्यान्टोनमेन्ट, त्यो क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनिराखेका हुन्छन्, तपाईँहरूले देखिराख्नुभयो। त क्यान्टोनमेन्टमा केही भएको भए अहिलेसम्म रहन्थ्यो त, तर पनि कोसिस भइरहेको छ क्यान्टोनमेन्ट ल्याएर प्रचण्डलाई गर्न सकिन्छ कि भनेर। त्यो पनि पार लाग्ने जस्तो देखिएन। कतै नदेखेपछि अहिले दुई बुँदेमा ल्याएर बिचरा प्रचण्डलाई त्यो दुई बुँदेमा ल्याएर यही बेला त्यो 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 बदनाम गर्ने अरू होइन, तपाईँहरूले पत्रकारले भन्ने त मलाई लाग्दै लाग्दैन, सरकारका गठबन्धनवालाले नै हो। उता अवरोध नखोलोस् भन्ने चाहना राख्ने पनि।
त्यो माओवादीले हो त्यो त माओवादीले विरोध गरिरहेको थियो त्यो त माओवादीले विरोध गरेको थियो त्यो दुई माओवादीले विरोध
हजुर के गरेको
माओवादी पनि विरोध छ, तपाईँ पार्टीभित्रै नै विरोध छ, कार्यकर्ताको विरोध छ।
गरेको दुई
त्यो त म भन्दैछु, त्यो कुरा बुझ्नुभयो त। यो चाहिँ अवरोध भइराखोस् भन्ने चाहना राख्ने सरकारको लिडरसिपमै छ। हामीले ऐन बनाउने मैले व्याख्या गरि नै सकेँ। माओवादी भित्र पनि छन् भन्नुभयो, साँचो कुरा नै हो, माओवादी भित्र पनि छन्। किनभने यो खुला राजनीतिमा र प्रतिस्पर्धाको राजनीतिमा आएपछि बाहिरको राजनीतिको प्रभाव भित्र, भित्रको राजनीतिको प्रभाव बाहिर छिटछिटो पर्छ। भूमिगत कालमा, जनयुद्ध कालमा भित्रको बाहिर, बाहिरको भित्र पर्न धेरै गाह्रो हुन्थ्यो, समय लाग्थ्यो, धेरै मेहनत। अहिले केही गर्नु पर्दैन। बाहिर तपाईँहरूले पत्रकारले बेसरी चर्चा हल्ला गरिदिनु भयो भने त्यसको असर यहाँ परिहाल्छ र एक थरी साथीलाई हो हो लाग्छ। भित्रको चाहिँ जबरजस्त बहस चल्यो भने त्यसको असर बाहिर पनि पर्छ। त्यसकारण केही साथीहरूले नबुझेर के हो के हो चाहिँ बुझिसक्ने, यस्तो व्याख्या त मैले अहिलेसम्म कतै गरेको थिइनँ, आज तपाईँहरूको अगाडि नै गरिरहेको छु यो व्याख्या। जिम्मेवारीको साथ गरिएको संविधान र लोकतन्त्रको रक्षाको लागि प्रचण्डले कदम चालेको हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूसँग भन्दैछु। तर बाहिर त यो सबै थाहा छैन, त्यहाँदेखि एक थरी साथीहरू थाहा नपाएर पत्रिका हेऱ्यो त्यही छ, सोसियल मिडिया हेऱ्यो त्यही छ, सबले चाहिँ गाली गरेको छ, छेपारो भनेको छ, के भनेको छ, के भनेको छ, हो क्या हो चाहिँ लिडरसिपले त गल्ती नै गर्यो भने जस्तो लागिदिन्छ एकछिन। दुई दिनपछि साथीहरू फेरि ए होइन रहेछ, अध्यक्षले त एकदम ठिक गर्नुभयो त भन्ने पनि फेरि निक्लिँदै जान्छ। इमान्दारहरूको कुरो त्यस्तो हुन्छ। एक थरी साथीहरू चाहिँ अब लाई अलि बढी नै फेरि चाहिँ अन्तर्विरोध चाहिँ चर्किदियो हुन्थ्यो भन्ने लाग्ने छ कसैलाई भने तिनीहरूले जानी बुझी पनि यही हो मौका भन्छन्। फेरि लिडरसिप अलि अप्ठ्यारो पऱ्यो भने यही मौकामा चाहिँ त्यसरी ठोक्नुपर्छ, कोही चाहिँ लिडरसिप अप्ठ्यारो पऱ्यो भने यो बेला रक्षा गर्नुपर्छ है भन्ने एउटा धार हुन्छ। एउटा धार चाहिँ जहाँ पनि, मैले हाम्रो पार्टी मात्रै कुरा गरेको होइन, अरू पार्टीमा नि त्यही हो, अरू पनि आन्दोलनमा नि त्यही हो। अर्को थरीलाई के हुन्छ भने यो चाहिँ अप्ठ्यारोमा परे जस्तो भएको छ, अहिले बाहिर सोसियल मिडियाले र मिडियाले चाहिँ गाली गरेका छन्, यही बेला हामीले पनि ठोक्न पाइयो भने प्रचण्डलाई कमजोर पार्न पाइन्छ भन्ने धार पनि हुनसक्छ। त्यसकारण तर त्यसको केही अर्थ छैन। अर्थ त अन्तत हामीले राष्ट्रप्रति र जनताप्रति कसरी सोच्ने भन्ने कुराले राख्छ अर्थ चाहिँ अन्तिममा। मलाई विश्वास छ मैले जे गरेँ अथवा हाम्रो पार्टीले जे गर्यो बिल्कुल सही गरेको छ, राष्ट्र संविधान र जनताको हितमा गरेको छ। समयले तपाईँ हामी सबैलाई छ्याङ्ग बनाउने छ, यो त सही त यो पो रहेछ। तर चाहिँ मैले अघि भने नि, हाम्रो ठुलो माहौल बनाएको छ अहिले राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा पनि। प्रचण्डलाई अब राष्ट्रिय लिडरको रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय लिडरको रूपमा दुनियाँले स्वीकार्न थालेको छ। त्यो कुरा
त्यो माहौल भने अन्तर्राष्ट्रिय माहौल भने ठ्याक्कै के हो?
अन्तर्राष्ट्रिय माहौल भनेको ठ्याक्कै के हो भनेर मैले भन्नुपर्दा म प्रधानमन्त्री हुँदा राष्ट्रसङ्घमा गएर गरेका मेरा 5-7 वटा सम्बोधन छन्। तपाईँहरूले हेर्नुभयो भने त्यसले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको हिजो शान्ति सम्झौताबाट आएको अहिले प्रधानमन्त्री भएको प्रचण्डको क्षमता के रहेछ भन्ने कुरा थाहा पाए मान्छेहरूले।
त्यो भन्दा पनि जस्तो यहाँ भारत खुसी हुने, चीन खुसी हुने भन्ने कुरा नि त्यो हो कि होइन?
त्यो होइन, त्यो होइन। मुख्यतः अन्तर्राष्ट्रिय भनेर मैले भन्नुको तात्पर्य त्यो। तपाईँ हेर्नुभयो भने इटालीको खाद्य सम्प्रभुत्तासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा मैले प्रस्तुत गरेको र भएको डिबेट हेर्नु होला तपाईँहरूले। अनि जलवायु परिवर्तन सम्बन्धी मैले आक्रामक ढङ्गले नेपालले न्याय पाउनुपर्छ भनेर नेपाली जनताको पक्षमा बोलेको कुरा, यो दुई चारवटा कुराले अन्तर्राष्ट्रिय मञ्चमा अब प्रचण्ड चाहियो भनेर त मलाई थुप्रै भए, मैले त्यो कुरा पहिला पनि भनिसकेको छु। यो अब चीन र भारतको कुरा गर्नुहुन्छ भने चीन र भारतको बीचमा नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिएर केन्द्रबिन्दुमा राखेर सहमति गर्ने चाहिँ नेतृत्व कसैले गर्यो भने म दाबी गर्छु मैले गरेँ। तेस्रो पटक मेरो कार्यकालमा भारतसँग भएको विद्युत सम्झौता भन्नुहोस् या मोदीजी र म एकै ठाउँमा उभिएर अब सिमानाको समस्या पनि हामी संवादबाट हल गर्छौँ भनेर मोदीको मुखबाट भनाउने कुरा सामान्य थिएन। त्यो भारतसँग झुक्ने कुरा पनि होइन, विद्युत सम्झौता नेपालको हितमा छ। मैले अभिनन्दन पाएँ चाहिँ प्राइभेट सेक्टरबाट, इपानबाट भने त्यही सहमति गरे बापत भारत, बङ्गलादेश र नेपालको सहमति चान्चुने कुरा होइन। अनि चीनसँग तपाईँहरूले चाहिँ तपाईँहरूलाई भन्न अप्ठ्यारो लाग्छ, माओवादीको पक्षमा भन्यो भने अप्ठ्यारोमा परिन्छ कि भनेर डराउनुहुन्छ तपाईँहरू पनि। म होइन डराउनु, तपाईँहरू जस्तो लाग्छ मलाई कहिलेकाहीँ कुरा भन्नु। चीनमा 8वटा परम्परागत नाका खोल्ने सम्झौतामा हस्ताक्षर मैले गरेँ, खुल्दैछन् नाकाहरू। अस्ति म मुस्ताङमा गएँ, कोरला नाकामा, त्यहाँ चाहिँ उतापट्टि राम्रो संरचना बन्यो, नेपालतिर केही पनि छैन। त्यसकारण कोरला।